हेलो दर्शकबिनहरू, नमस्ते। Welcome to this YouTube channel Milan Sampang vlog. आज धेरै समयको अन्तरालमा पुनः फेरि अर्को भ्लग लिएर आइसकेको छु दर्शकबिनहरू। आजदेखि चाहिँ हाम्रो स्कुल स्टार्ट भयो। सो म चाहिँ स्कुल जान यहाँ रेडी भइसक्यो होइन। अनि हाम्रो नुलाम्बुङ पनि तल तयारी भइसक्यो। सो तलमाथिबाट म चाहिँ झर्दैछु र धेरै समयमा लगभग लगभग 3-4 दिनको फरकमा मैले भ्लग यहाँहरूलाई देखाउँदैछु दर्शकबिनहरू होइन। डेली यहाँहरूलाई भनिरहेको छु, समस्या भइरहन्छ के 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 समय कामको समस्याले गर्दाखेरि। सो आजदेखि चाहिँ स्टार्ट भयो हाम्रो स्कुल होइन। हाम्रो नुलाम्बुङ र सकिला म्याम चाहिँ यता छ है। सकिला म्याम चाहिँ खाना खाँदैछ। हेलो नुलाम्बुङ, नमस्ते भनिदिनु ल। आजदेखि चाहिँ हामी स्कुल जाँदैछौँ। खै खाजा म बोकिदिन्छु ल। हजुर, हाम्रो नुलाम्बुङ हेर्नु त कति राम्रो देखिएको छ नि स्कुल युनिफर्ममा। सप्तकन्या आधारभूत विद्यालयको। अनि नाचिदेऊ त नानी। आजका हामी केटाकेटी, भोलिका देशका कर्णधार। खै हो त्यस्तै पारेर नाच्ने? ए नानीको त। ल ल मामु बसौँ, हामी लाग्यौँ स्कुलतिर। आजदेखि फर्स्ट डे हाम्रो, फर्स्ट डे नै हाम्रो स्कुल कस्तो छ अवस्था देखाइदिउँ भनेर हामी चाहिँ लाग्यौँ। Bye bye Tata. ल जाउँ ल नानी हामी। So guys, we are going to school for teach and study होइन। मेरो काम चाहिँ पढाउने, नानीको अध्ययन गर्ने। I go to school every day, Sunday, Monday, Tuesday. यता माथिबाट माथिबाट नानी। प्लास्टिक बोक्यो नानीको? ए Wednesday, Thursday, Friday, Saturday is the holiday. So that in holiday हामी नुहाइ धुवाइ गर्छौँ नानी नि। अगाडि अगाडि नुलाम्बुङ, पछाडि पछाडि को हो? आगे आगे तोपाईको गोला, पछि पछि। आज मैले धेरै समयमा कपाल पनि काटेको कि दर्शकबिनहरू। हाम्रो गाउँघरमा चाहिँ साउनमा कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन, खै के जति के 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 भन्छ होइन। अब कामले भ्याइँदैन अरू बेला, अस्ति असारमा बिर्सिहालिएछ, के गर्नु अब काट्नै पऱ्यो होइन। भूत जस्तो भएर स्कुल जानु त भएन, होइन नानी? अनि यति लामो लामो दारी पालेर, यति लामो लामो कपाल पालेर होइन, अब स्कुल जानु त फेरि ठ्याक्कै असारभरि चाहिँ बिदा थियो कि दर्शकबिनहरू। किन त्यस्तो हो भन्नाले बिदाको टाइममा चाहिँ अब ख्याल नहुँदो रहेछ क्या। यो अब घर आएपछि कामकाज गर्दा मकैबारी दर्याम दर्याम गर्दा यहाँलाई भिडियो देखाइरहेको थिएँ। यस्तो मकैबारीमा होइन दर्याम दर्याम गर्दाखेरि बिर्सिएछ, टाइम पनि भएन एक चाहिँ। अनि हामीले चाहिँ अरूको भैँसीहरू ल्याएको थियौँ क्या। हाम्रो मणिहाङ किराँती दाईले चाहिँ कमेन्ट गर्नुभएको थियो, तपाईँहरूको नि भैँसी रहेछ त, आज पो जस्ट देखियो भन्यो, तर त हाम्रो होइन, अरूको ल्याएको थियौँ। यहीँ अरूको भैँसी नि है नुलाम्बु। अनि आज त चिटिक्क नयाँ युनिफर्म लगाएर हाम्रो नुलाम पनि जाँदैछ नि। हजुर,
माछाको गोरु हुन्छ सानो।
माछाको गोरु हुन्छ। हामी चाहिँ यहाँ अब रोडदेखि फेरि ओह्रालो लाग्दैछौँ यहाँनिर।
उकालो हौ।
ओह्रालो नि, आउँदा पो उकालो हुन्छ त, जाँदा त ओह्रालो हो नि यो त।
ओह्रालो।
घाँस नकाटेर यी बाटो यस्तो झाडी छ होइन।
खुट्टा नि उर्किनु।
खुट्टा अड्केर लडिन्छ है सिममा, बिस्तारै बिस्तारै है। सिममा भनेको चाहिँ हाम्रो बान्तवा भाषाबाट के भनेको नानी? कान्छी भनेको नि नि। चाम्लिङहरूले चाहिँ खुसे भन्दो रहेछ, खुसे। के रहेछ खुसे खुसे भन्थ्यो भन्थ्यो। धेरै जस्तो चलेको भाषा शब्द। कुकुर करायो त नि,
डग करायो।
डग करायो। म चाहिँ हाम्रो नुरामुङको खाजा यही बोकिदिँदैछु।
डग भन्छ कुकुरले।
अनि हाम्रो भाषाबाट चाहिँ कोचुवा भन्छ, कुतिवा पनि भन्छ। अनि म चाहिँ यहाँ सञ्जीवको घर छेउमा आइपुगेँ। सञ्जीव जिनाको घर छेउमा हाम्रो नुलाम्बुङसँगै बाटो यही पर्छ कि दैनिक। पल्लो टायल घर हेर्नु यस्तो दामी छ, पुरानो सधैँ देखिएको। चाइनिज केटोहरू, चाइनिज त नेपालीहरू पो रहेछ त नि, गफै गर्छ। ओ चाइनिज हो, ए नेपालीहरू पो रहेछ, चाइनिज भनेको त। कान्छा अनि कता बाइकमै कुद्दै थियौँ म।
म दावा गइरहेको दाजु।
ए बाइक पुऱ्याउनु गएको आजै बिहानै?
काटी बिर्सिराखेको छु र।
के बिर्से? के अरे?
काटी चाहिँ बिर्सिराखेको छु र।
के बनाउने पल्लोपट्टि?
आजदेखि खाट बनाऊ भनेको दाजु।
ए अब यतै बस्ने एक दुई दिन कान्छा?
म त महिना दिन जस्तै बस्छु ल दाजु।
ए अँ अब त बस्नु पनि पर्छ कान्छाको समस्या भयो भने त। चाइनिज भनेको त नेपाली पो रहेछ त नि है। सिममा लाग्यो साथीहरू, बसौँ एकछिन आराम गरौँ आराम। बाटो हेर्दा भुइँ हेर्नुपर्छ, यता क्यामेरा चाहिँ हेर्नु पाए पो है नानी। यसो गरेर हिँड्दाखेरि भुँडो भुँडो डाङ्गै ठोकिएर मान्छे चाहिँ ल्याममा उत्तानो पऱ्यो भने त गइस बित्तिको अन्त हौ। त्यस्तो भाषा त मलाई त सुहाउँदैन होला है। त्यो मान्छेले के तालले बोलेको होला भन्नुहुन्छ होला होइन। भाषा शैलीले पनि मान्छेको जीवनशैलीमा, व्यक्तित्वमा होइन, पर्सनलाइज कुराहरूमा चाहिँ इफेक्ट गर्छ भन्ने कुरा नै हो दर्शकबिनहरू। सो अब सकेसम्म सिम्पल बन्ने प्रयास गर्छु म, गरौँ न होइन, सिम्पल लिभिङ हायर थिङ्किङ।
रायनको बाबा पनि।
अँ रायनको बाबा चिन्ने रहेछ त नानीले नि।
रायनको आमा पनि देखेको थिएँ मैले।
कहाँ?
अस्ति यहाँ स्कुलको पल्लोमा चन्डी हुँदाखेरि।
ए होइन होला हौ, होइन उता आएको थिएन त्यस बेला त, बोजूहरू चाहिँ थियो,
होइन, आएको।
यसको आन्टीहरू चाहिँ थियो, देमाहरू चाहिँ। यहाँ चाहिँ घाँस काट्निहाल्नु पर्ने छ कि, डुबी नै जाँदो रहेछ केटाकेटी त।
आँखा नि देख्दिनँ त।
अँ हाम्रो ठ्याक्क मैले भिडियो स्टार्टिङ गरेदेखि क्लिक अफ नगरी एकैचोटि डाइरेक्ट तपाईँहरूलाई स्कुलसम्मको देखाउने छु ल दर्शकवृन्दहरू, कति टाइम लाग्दो रहेछ बिस्तारै हाम्रो नुनाम्बुङको तालमा।
10 मिनट लाग्छ।
10 मिनट ज्यादा लाग्छ यस्तो पारा हिँड्यो भने त। माथि हेन्खाबुङहरू पनि आउँदैछ। अब चाहिँ फेरि हामी रोडमा झर्न आँट्यौँ नि, टर्निङ रोडको ट्युनिङ टर्निङ
रोडदेखि फेरि ओह्रालो झर्नु।
ओह्रालो झर्न आँट्यौँ।
अनि फेरि ओह्रालो ओह्रालो।
किन ढिलो आयो तिमीहरू? खै ड्रेस लगाइनस् निमाङ्गे? हँ के भयो कुन्चुक भए? कुन्चुक भएछ यसको। भाइको ड्रेस किन नलाएको?
भरे स्कुलमा चाहिँ बोल्छ।
अँ यस्तै मामुले बजायो? हँ बजाउँछ त भनेको ठेरेन भने अनुहार बिगार्दै आउँदैछ। गाडी आएछ हिजो, आएर पनि गएछ त गाडी त, जस्तै छ त घुमाएको छ गाडी। आइसक्कर र टुडे is Monday, आज चाहिँ सोमबार हो होइन। हिजो यहाँ धरान गएको थिएँ, यहाँनिर चाहिँ गाडी बिसाउँछ क्या।
बाबा शनिबार त नुहाउने दिन नि।
हजुर अँ सुन्नु आउनुपर्छ त, सरसफाइ गर्नुपर्छ नि विद्यार्थीहरूले त, सफा बन्नुपर्छ नि। हात पो दुख्ने रहेछ हौ समाउँदा समाउँदा, यहाँ स्ट्यान्ड छैन। अँ यो भत्किएछ ल, के भएर कुखुराले ठोक्यो कि घर त।
पुरा
अँ पुरा भएछ है पुरा है। यो चाहिँ हाम्रो सुरुङ मार्ग टाइपको ठाउँ हो यहाँनिर बाटो। हजुर अँ
होइन, त्यो के भन्छ,
अँ
दर्पणको माथिपट्टि छ नि, त्यो होइन, फलेको रहेछ नि, गोलियो भएको छ नि।
अँ अँ ए अहिले खाने होइन, अब अहिले भनेको साउन भदौ असोजमा मात्रै हुन्छ खानु।
असोजमा
अँ
हिजो हामीले होइन खाने भनेर खाएको।
हो ए ल अलि छिटो छिटो आऊ है, ढिलो हुन्छ फेरि। यस्तै छ है झाडी झाडी बाटो चाहिँ हाम्रो चाहिँ। अहिले चाहिँ ठ्याक्क 9 मिनट 37 सेकेन्ड लागिसक्यो कि यहाँसम्म आइपुग्नलाई।
निमामुङ्गेलाई उसको आमा बजाएछ।
बजाएछ के गरेछ र?
मुखहरू भिजाएको छ।
ए मुख त धोएको नि, त्यही मुख धोएन होला नि बिहान फोहोर गरेर होला नि बजायो नि।
अहिले
भोलिदेखि त ड्रेस लगाएर आइज नुलाम्बुङले जस्तो। नुलाम्बुङले त लायो त नि आजैदेखि, ज्याकेट मात्रै लाएन। तैँले चाहिँ भाइको लाइस कि आफ्नै? भाइको लाइस कि तेरो लाइस? तर भाइको ठिक्क हुन्छ त लगाउनु।
मम्मी र भाइको ला मम्मी भाइको लाएको।
अनि त्यता घरि मेरो भन्छस् तेरिमा। यो हेनखे नाथु त के के बोल्छ बोल्छ। ल हाम्रो यो चौतारा बिच सेन्टरको होइन, यहाँ चाहिँ आइपुग्यो। फुलहरू कस्तो दामी फुलेको छ हौ।
बुनुको छाप लगाएको धेरै।
छाप लगाएको कोदो रोपेछन् यतातिर चाहिँ है। हेर्नुहोस् त, धेरै टाइममा त झरियो, कोदो रोपेको छ। अब स्कुल बिचको कस्तो छ बाटो। हामीले चाहिँ घाँस एकजनालाई दिइसकेका थियौँ, स्कुल वरिपरिको चाहिँ काटिदिनुहोस् है भनेर काटिदिनु भयो कि होइन दर्शकबिनहरू। अहिले हेरौँ है त। आइए हात दुख्यो ल, घुमाएँ फेरि अगाडितिर। यो हात पनि कति दुख्दो रहेछ यार, यति समाउँदा नै दुख्ने कुलोमा। अरे मोटी, आमामा मोटी, हाम्रो गाउँको गोलमोल कान्छी उयो मोटी छोटी त हाम्रो गाउँको गोलमोल कान्छी, गोलमोल कान्छी। स्नेहा नानी सानो छ होइन, मोटो मोटो, त्यही भएर मैले मोटी भनेको। लडिन्छ है नानी, बिस्तारै आऊ है। यहाँ अगाडि गएर तिमीहरूको भिडियोमा देखाइदिन्छु नि। ए बिरालो रहेछ। ल ल दर्शक बन्धु, यो चाहिँ मिस्टर नातिको घर हो, मिस्टर नाति अनि मन्जिताको घर होइन। यहाँदेखि स्कुल नजिकै छ, यता पर्छ। छिटो आउनु ल, हिँड अगाडि। अब चाहिँ भोलितिर ड्रेस लगाऊ नुलामको जस्तो राम्रो, अनि सरासर स्कुल आउनु मन लाग्छ त्यहाँदेखि ड्रेस लगाएपछि चाहिँ। होइन त फोहोरसरी बाँदर जस्तो देखिन्छ मान्छे पनि, ढेँडो जस्तो। सुरुवाल पनि भाइकै? अँ हो, यो चाहिँ ठिक्क हुन्छ। त्यो ऊ ज्याकेट नपट्टा न हो, तन्किजान्छ त्यस्तो। यो साइज ठुलो आउँदो रहेछ क्या। ए भाइको उसलाई त अझै लामो हुँदो रहेछ। खै खै त हेरौँ त कति नम्बर साइजको छ यो
ज्याकेट चाहिँ मेरो।
ज्याकेट चाहिँ आफ्नै ज्याकेट 24को। ल ल भाइ, 24 नम्बर साइजको रहेछ नि त, ठुलो रहेछ नि त। तिमीहरूलाई 20देखि 22को ठिक्क हुने रहेछ, 22 नम्बरको। ल first time we are entering in our school's gate. काटेको रहेछ नि त, बाटो सफा गरेको रहेछ नि। ल ठिक छ त, बाटो सफाइ गरेछ, बाटो सफाइ गरेछ हाम्रो स्कुलमा। अस्ति फोटो खिच्न आएको थिएँ एक दिन म, यहाँ चाहिँ स्कुलको फोटो चाहियो भनेर एकजना बाजेले भन्नुभएको थियो होइन। दर्शकबिनहरू, यो माइक पर पर हुँदाखेरि यो कसले बाँध्यो नि यस्तो? यो बाँध्नेलाई चाहिँ यसलाई चाहिँ भरे व्यवस्था गर्नुपर्छ क्या, लडिन्छ मान्छे यस्तो बाँधेपछि। बिराजोले है कसले बाँध्यो अब? ल घाँस काटिदिनु भएको छ यति हिँड्ने ठाउँमा चाहिँ सफा भएछ ल।
यहाँको अनि यहाँको त हिजो होइन डोको तोडेर होला नि।
अँ ए त्यहाँ पहिरो पनि झरेछ ती। ल पहिरो झरेछ नि, झन्डै स्कुल लगेछ। पर त कसले बाँधो झार त्यहाँ? नानी हो, ऊ त्यहाँ झार कसले बाँधेको त्यहाँनिर? त्यो मान्छे लडिँदैन त्यसो गरेर?
हामी त अहिले भर्खरै आएको। बिराजीले होला।
होला नभने तिमीहरू नदेखेको त। ल त्यहाँ बस्दै गर, कोठा खुल्यो, कोठामै बस्दै गर्नु। केटाकेटीहरू भर्खरै छ। सर नमस्ते। अहिले टिफिन भएको छ, एकछिन यहाँनिर केटाकेटीहरू खेल्दैछन्, तपाईँहरूलाई त्यसको भिडियोमा देखाउँछु है त। नानीहरू खेल्दैछन् यहाँनिर, खाजा पोखाएछ सबैले। के खेल्दैछौ रिया? हाम्रो रिया पनि भिडियोलाई। हिलोमा पसिजान्छ है, के खेलेको नि यस्तै हो। यता आउनु लामो लाग्छ त्यहाँ साथीहरूले।
आऊ तिमीहरू दुईजना यता लाग्छौ, त्यहाँ गोलले लाग्छ क्या। के खेल खेलेको यस्तो यो? टाउको फुटो होला है आज। बिस्तारै हान त, सानोहरूलाई त दुख्छ। के खेलेको यस्तो यो? हँ? डोम्बक? त्यो त कुदेर हान्नै पाइँदैन त, जहाँ भएको छ त्यहाँबाट पो हान्ने त, नकुदी पाइलै नसरी। ल, हाम्रो स्कुल यस्तो छ है दर्शकवृन्दहरू, हेर्नु त केटाकेटी खेल्दैछ है। खाजा खाएको खिच्नु पऱ्यो भने त बिर्सी पठाएछ। आमामा, अहिले पनि त धेर देखियो त नि। नि? अघि त एउटा दुइटा हुन्थ्यो। एक, दुई, तिन, चार, पाँच, छजना भएछ त, थुप्रो भइ निस्केछ। ए, सातजना माथि पनि छ। ल, अब चाहिँ हामी घर फर्किँदैछौँ यहाँनिर। अघि नानीहरू खेल्दै थियो एकछिन होइन, पानी बिदा भएर अब पानी पर्दैछ अलिअलि दर्शकवृन्दहरू। यी नानीहरूलाई चाहिँ धेरै भएर मैले यसो देखाइदिएको क्या। ओडा सबैको छ कि छैन? मेरो पो छैन ओडा त आज। बिर्सिराखेको छु मैले चाहिँ। ओडा बोक्नै बिर्सिएछ। होइन, होइन, पानीले भिजाउँछ अहिले। होइन, होइन, ल। होइन। तिमीहरू। ल। सरासर हिँड्यो। सरासर। अघिको चौतारमा बल्ल आइपुगेको। अब हामी चाहिँ कति बेला घर पुगिन्छ बुनु?
7 बजी होला।
ल खेले होइन। आइट ल दर्शकबिनहरू, बाटोको फुटेज खिचौँ भनेको त बिर्सिहालिएछ। नुलाम्बुङसँग है, नुलाम्बुङ चाहिँ अगाडि आइसक्यो है, म चाहिँ पछि पछि।
यहाँ चक्लेट छ।
सबले एउटा दादा राखिदिनु, एउटा खोइ ल्याउ न चाखौँ। खोइ अङ्कलले थुप्रो दिनुभयो नि बिस्कुट नानीलाई, सञ्जीव अङ्कलले। ए एउटा दादा राखिदिनु, दादा र मामु।
म त चाहिँ
खै ए ल दर्शकबिनहरू, नुलाम्बुङ र हामी चाहिँ पुरानो भइसक्यौँ नि। एउटा बिस्कुट पनि रहेछ, कसले दिएन नि यो बिस्कुट?
चाइनिज अङ्कलले।
चाइनिज अङ्कलले? चाइनिज अङ्कलले होइन, सञ्जीव अङ्कलले। नि आधी आधी खाउँ न त, भएको छ न, समाउ न। ल चाखौँ न, मिठो रहेछ। गजब भयो त, मिठो भयो त चक्लेट त। नै बिस्कुट पनि कसरी खोल्नु? खानु अहिले नै? नखाने?
पानीमा भिजेर।
भरे
यसमा।
चाख्नुपर्छ होला हौ। ने भिजे खिच न त नानी, म खिच्ने। ए कता फाटी जाँदो रहेछ यो त, कस्तो खालको रहेछ। ल आऊ नानी पनि चाख्नु। यता चाहिँ
बट्टा पो हुँदो रहेछ।
ल एक एकवटा चाखौँ न, अनि भरे पानीसँग खाउँ। नमिठो नमिठो, के मिठो। मिठो मिठो। म चाहिँ एउटा मात्रै खान्छु, यति मात्रै। त अब त्यसको खै के हो, गुलियो होला, सक्खर चिनी। ल राख्नु त नानी, अब बिस्कुट पनि खाइयो, अब अलग्गै राख्नु न, पोखिन्छ है।